केही कुरा किन्ने बित्तिकै हेत्तेरिका किन किनेछु जस्तो लाग्छ? केही निर्णय लिने बित्तिकै हेत्तेरिका किन भनेछु जस्तो लाग्छ? यदि लाग्छ भने आउनुहोस्, तपाईँ एक्लै हुनुहुन्न, यो कथा सुनौ है त। यो कथा हो मेरै जिन्दगीको, म तपाईँलाई सुनाउँछु र तपाईँलाई यो कथा र अन्य मेरा कथाहरू मन परिरहेका छन् भने कृपया मलाई फलो गर्नुहोला। म काठमाडौँमा बस्दा विद्यार्थी थिएँ अनि हरेक साँझ म प्राय बाहिर खान्थेँ। अनि बाहिर खाँदाखेरि सधैँ एउटा कुरामा निर्णय लिन गाह्रो हुन्थ्यो क्या। जहिले पनि आज म खाना खाउँ, नेपालमा त्यही त हो नि, भरपेट खाना खान पाइन्थ्यो, शाकाहारी खाना 55-60 रुपियाँमा तपी तपी दाल तरकारी अचार चटनी। आज भातै खाउँ कि तन्दुरी रोटी नान रोटी खाउँ जस्तो लाग्थ्यो। तन्दुरी रोटी नान रोटी खाँदाखेरि एउटा तरकारी लिनु पर्थ्यो अनि जति रोटी खानुहुन्छ जति नान खानुहुन्छ त्यही अनुसार तपाईँले पैसा तिर्नु पर्थ्यो। अनि आज त रोटी खान्छु कति भात खानु भनेर निर्णय गर्यो, बस्यो भन्यो अनि ठ्याक्क तरकारी आइपुग्छ हुन्छ नि, राजमा दाल फ्राई आउने बित्तिकै पछुतो लागिहाल्थ्यो। 15-20 रुपियाँ त त्यसको परिहाल्थ्यो। त्यस पछाडि हरेक रोटी हरेक नान थप्दा त्यसको पनि पैसा चढ्दै जान्थ्यो। त्यति बेला बढ्दो उमेर जति पनि ढुङ्गै पचाउँला जस्तो खाँदै गयो। छेउको मान्छेले थपी थपी तरकारी सबै खाइरहेको छ, आफूले त भात भनिएन, त्यो सबै थप्नु पाइँदैन, थप्यो भने छुट्टै पैसा तिर्नुपर्छ। तनाव हुन्थ्यो, हेत्तेरिका किन चाहिँ यो फेरि आज पनि रोटी खाने निर्णय गरेछु भन्थे। त्यस पछाडि दिगदार भन्दै कोठामा फर्क्यो। एक दुई दिनपछि फेरि त्यही चक्र दोहोरिरहन्थ्यो। झट्ट हेर्दा सामान्य लाग्ने यो कुरा जिन्दगीका धेरै कुरामा लागू हुन्छ। निर्णय गर्न गाह्रो हुने, साना साना कुरामा पनि धेरै सोच्नुपर्ने बानी। त्यही भएर मान्छे भन्छ नि, ठुला ठुला कम्पनीहरूमा कोही मान्छेलाई जागिरमा अन्तर्वार्ता लिनु पर्यो भने रेस्टुरेन्टमा खाना लिएर गयो अनि मेनु देखायो, को मान्छेले कति सामान्य कुरामा कति धेरै समय खर्च गर्छ, उसले उसको निर्णय गर्न सक्ने क्षमता, उसको शक्ति देखाउँछ भन्छन्। कहिलेकाहीँ केही सामान अर्डर गर्यो, हेत्तेरिका योभन्दा अर्को किन्नुपर्ने, कहिलेकाहीँ कतै जाने अथवा केही गर्ने निर्णय गर्यो, हेत्तेरिका योभन्दा त त्यो ठाउँमा हुनुपर्ने भइरहन्छ। अनि त्यस्तो बेला म जहिले पनि म विद्यार्थी हुँदाको रोटी र भातको कहानी सम्झिन्छु। सायद तपाईँको जिन्दगीमा पनि यस्तै केही हुन्छ होला। यदि हुन्छ, मेल खान्छ भने कृपया कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्। मेरा यो कथाको श्रृङ्खलाहरू तपाईँलाई मन परिरहेको छ भने कृपया मलाई फलो गर्नुहोला। नमस्ते।